यो चाहिँ हामीले एन्फाले चाहिँ जुन कामहरू गर्नुपर्ने नगरेको हिसाबमा फुटबल चलायमान भएन भन्ने हिसाबमा चाहिँ यहाँ सबैजना एकीकृत भएर चाहिँ एन्फालाई अब चाहिँ एउटा वेकअप कल गरेर झकझगाएर अब चाहिँ एन्फाले चाहिँ राम्ररी काम कारवाही गरोस्, आफ्नो चाहिँ जुन नियमित फुटबल छ त्यसलाई चाहिँ अघि बढाओस् भन्ने हिसाबमा गर्नुपर्ने कामहरू भन्ने फुटबललाई चलायमान राख्नुपर्ने नै काम हो होइन। अब त्यसमा फुटबल भन्ने गर्दाखेरि ग्रासरुटको कुराहरू आउँछन्। हामीले ग्रासरुटमा चाहिँ के के काम गरिरहेछौँ, जस्तै एन्फा आफैमा आश्चर्य लाग्दो कुरा एन्फाले शनिबार सेसन, स्याटरडे सेसनको ग्रासरुट चलाइरहेछ। त्यो जुन हेर्दाखेरि एक दिनमा मान्छेले फुटबल सिकेर केही पनि हुँदैन भन्ने मान्यता नै छ होइन। मिनिमम पनि तपाईँको 3 दिनदेखि 4 दिन हुनुपर्छ ग्रासरुट भन्ने चाहिँ एउटा प्रावधान छ, त्यस्तो कुराहरू छ। अब एन्फाले चाहिँ लिग गर्न नसकेको चाहिँ 854 डेज भइसक्यो होइन, ए डिभिजन गर्न नसकेको। अनि त्यसले गर्दाखेरि भर्खरै पनि अब एन्फामा चाहिँ भियतनाम जाँदाखेरि 40जना सदस्य लिएर जानुभयो उहाँले। एक्स्ट्रा सदस्य चाहिँ अब आफ्नो कोहीलाई रुझाउनको लागि केही गर्नको लागि चाहिँ होइन, मान्छेलाई घुमाउने होइन, उता काहीँ विदेशमा लगिदिने यसो गरिदिन्छु भन्ने बार्गेनिङ खुलेआम रूपमा देखेको हिसाबमा अनि अरू पनि व्यथिति भएको हिसाबमा चाहिँ हामी उहाँहरूलाई अवेर गर्न रूपमा जुन फिफाबाट बजेट आउँछ, नेपाल सरकारबाट बजेट आउँछ, एन्फाले कहिले पनि ट्रान्सपेरेन्ट भएर आफ्नो बजेट चाहिँ सार्वजनिक गरेको छैन। त्यो हिसाबले चाहिँ एन्फाले आफ्नो सम्पूर्ण ट्रान्जेक्सनहरू चाहिँ सार्वजनिक गर्नुपर्छ। अब जस्तै अस्ति पनि गर्दाखेरि एउटा टिकटिङ सेल्सको धेरै विवादहरू आएको थियो, हो त्यस्तो विवादहरूमा चाहिँ के कस्तो भएको कुराहरू हो होइन, अगाडि नै सार्वजनिक गरेर चाहिँ अघि बढ्नुपर्छ। एन्फामा चाहिँ फिफाबाट धेरै बजेटहरू आएको हुन्छ होइन, यो डेभलपमेन्ट फेजको लागि, डेभलपमेन्ट प्रोजेक्टहरूको लागि, त्यो पनि सार्वजनिक गरेर एन्फाले चाहिँ पारदर्शिता रूपमा चाहिँ अघि बढ्नुपर्छ भन्ने हाम्रो माग।